हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ प्रोग्राम डिजाइन टुल। र नामबाटै धेरै कुराहरू क्लियर छ है, तपाईहरुले पनि थाहा पाउन सक्नुहुन्छ। अर्थात् यस्तो टुल जसबाट चाहिँ हामीले प्रोग्रामहरू डिजाइन गर्न सक्छौँ के, अर्थात् कुन प्रोग्रामले कसरी काम गर्छ त, त्यसको स्ट्रक्चर हैन, त्यसको इन्स्ट्रक्सनहरू कसरी हामीले लाइन बाई लाइन राख्ने त, कसरी मिलाएर राख्ने हो, त्यो डिजाइन गर्नको लागि कुन कुन टुलहरू युज हुन्छ त, त्यसका बारेमा आज हामी पढ्नेछौँ है। ठिक छ। र प्रोग्राम डिजाइनिङ टुलमा चाहिँ हाम्रो सबैभन्दा फेमस चाहिँ तिनवटा रहेको छ, एउटा फ्लो चार्ट, अर्को एल्गोरिदम र थर्डमा आउँछ हाम्रो स्युडो कोड। यी तिनवटा हाम्रो प्रोग्राम डिजाइनिङका टुल छ जुन तपाईहरुले यहाँ हाम्रो एज स्क्रिनमा हेर्न सक्नुहुन्छ। एल्गोरिदम छ जसमा हामीले लाइन बाई लाइन एक्ज्याक्ट कुराहरू लेख्छौँ। स्युडो कोड जसमा चाहिँ हामीले एज नर्मल्ली प्याराग्राफ जस्तै लेखिरहेको हुन्छौँ। अर्को आउँछ हाम्रो फ्लो चार्ट जसमा हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपका सिम्बलहरू युज गरेर चाहिँ एउटा चित्र वा चार्टहरू बनाउँछौँ है। ठिक छ, यति भन्दै मैले सुरु गरेँ है त। र तपाईँहरूलाई कुनै पनि टपिकमा कन्फ्युजन लाग्छ भनेदेखि त्यति बेला पज गर्नु होला भिडियो अनि कमेन्ट गरेर चाहिँ सोध्नु होला है। ल सिम्पली हामी अब एकचोटि फर्मल डेफिनेसन हेरौँ न त हैन, कि एउटा हाम्रो प्रोग्राम डिजाइन टुल भन्ने के रहेछ। र एउटा कुरा चाहिँ ध्यानमा राख्नु होला कि हामीले प्रोग्राम बनाउनुभन्दा अगाडि डिजाइन बनाउँछौँ है। डिजाइन बनाइसकेपछि मात्र हामी प्रोग्राम वा सफ्टवेयरहरू बनाउँछौँ। ठ्याक्कै घरको नक्सा जस्तै हो क्या, सुरुमा नक्सा बनाउने अनि मात्र घर बनाइन्छ क्या, ताकि हाम्रो एउटा स्ट्रक्चर हामीले हेर्न पाऊँ कि डिजाइनमा कस्तो स्ट्रक्चर हुन्छ, त्यसैले आधार मानेर हामी चाहिँ प्रोग्रामहरू बनाउँदै जान्छौँ। ठिक छ। ल थोरै कुरा हामी यहाँ एज हेरिहालौँ। प्रोग्राम डिजाइन टुल भनेको चाहिँ हाम्रो एउटा प्रोग्रामहरूको स्ट्रक्चर बनाउनुको लागि युज गरेको हाम्रो एउटा टेक्निक हो, जुन चाहिँ हामीले प्रोग्राम बनाउनुभन्दा अगाडि नै रेडी पारेका हुन्छ। ठिक छ, ताकि हामीलाई हेर्न पनि सजिलो होस् कि ए यो पार्टमा चाहिँ मिस्टेक भएको हुनसक्छ। ठिक छ, सँगसँगै हाम्रो चाहिँ गल्तीहरू हटाउनको लागि हैन पनि युज गरिएको हुन्छ। र त्यति मात्र होइन, हाम्रो यो प्रोग्राम डिजाइन टुलले हामीलाई चाहिँ सफ्टवेयर बनाउनुभन्दा अगाडि मात्र होइन, सफ्टवेयर बनाइसकेपछि वा प्रोग्राम बनाइसकेपछि पनि हामीलाई रिपेयर र मेन्टेनेन्सको लागि एकदमै जरुरी हुन्छ। थाहा हुन्छ नि त, ए यो पार्टमा हाम्रो खराबी आएको रहेछ, अनि हामी डिजाइन हेर्छौँ कि ए पक्का यो पार्टमा चाहिँ खराबी भएको होला भनेर, अनि हामीलाई ठ्याक्कै पत्ता लगाउन एकदमै सजिलो हुन्छ क्या। यसको लागि पनि हाम्रो प्रोग्राम डिजाइन टुल युज गरिन्छ। र मेजर हाम्रो तिनवटा छन् है, यो कपीमा लेख्दा पनि हुन्छ, एल्गोरिदम, फ्लो चार्ट र स्युडो कोड। अरू पनि धेरै छन्, जस्तो हाम्रो डिसिजन ट्री भयो, DFD, context diagram, decision table, state diagram, अरू पनि धेरै छन्, जसमध्ये फेमस हाम्रो यी तिनवटा हो र हामी यी तिनवटाको बारेमा मात्र पढ्नेछौँ है। फर्स्टमा चाहिँ हाम्रो एल्गोरिदम, र सबैभन्दा सजिलो हाम्रो एल्गोरिदम नै हो है। एल्गोरिदम जति सजिलो कुनै पनि छैन। एल्गोरिदम भनेको चाहिँ हाम्रो फाइनाइट लिस्ट अफ इन्स्ट्रक्सन हो, जसले हामीले के कुरामा हेल्प गर्छ त, कुन प्रब्लमको सोल्युसन हामीले कसरी गर्ने त, त्यसको बारेमा चाहिँ हामीलाई आइडिया दिन्छ क्या। अर्थात् कुनै एउटा प्रब्लम छ मानव, त्यो प्रब्लमलाई चाहिँ हामीले कसरी स्टेप बाई स्टेप अगाडि बढ्दै चाहिँ हामीले त्यसलाई सल्युसन गर्न सक्छौँ वा सल्भ गर्न सक्छौँ हो, त्यही हाम्रो स्टेप वाइज स्टेपको लिस्टलाई नै हामी अल्गोरिदम भन्छौँ क्या। जस्तो हाम्रो मल्टिप्लिकेसन एल्गोरिदम के हो त, सुरुमा नम्बर लिने, मल्टिप्लाई गर्ने अनि रिजल्ट देखाउने। जस्तो अर्को पनि हाम्रो भात पकाउनको लागि के हुनसक्छ प्रब्लमको सल्युसन, सुरुमा चामल लिने, पानी लिने, अनि त्यसपछि हामी भाँडामा सबै कुरा हाल्ने, पानी त हाम्रो सबै कुरालाई पकाउने, अनि पाकिसकेपछि चाहिँ सबै कुरा हाम्रो आगोहरू वा ग्यास छ भनेदेखि बन्द गर्ने। अर्थात् सबैमा हाम्रो स्टेप छ नि त, सुरुमा यो स्टेप गर्ने अनि अर्को स्टेपमा जाने हो। यसरी चाहिँ स्टेप बाई स्टेप हामीले सोल्युसन गर्न सक्छौँ भनेदेखि त्यो टेक्निकलाई हामी एल्गोरिदम भन्छौँ क्या। र अर्को कुरा पनि छ यसमा, जति पनि हाम्रो स्टेप छ नि फाइनाइट हुनु पर्यो है। फाइनाइट भनेको चाहिँ चाहे लाख होस् या करोड, लिमिटेड हुनु पर्यो। यस्तो होइन कि 15,000 20,000वटा होला भन्ने चाहिँ होइन है। 10,000 छ भनेदेखि 10,000वटै स्टेप, 100वटा भन्यो भनेदेखि 100वटै स्टेप फिक्स चाहिँ हुनु पर्यो है। ठिक छ। ल अब आउँछ नेक्स्ट भनेको हाम्रो प्रोपर्टिज अफ एल्गोरिदम। यो भिडियो पज गरेर लेखिहाल्नु होला, तपाईँहरूलाई एकदमै काम लाग्छ। यदि बुक छैन भनेदेखि पनि लेख्दा हुन्छ, तपाईँहरूलाई म धेरै कुराहरू गाइड गर्नेछु, लगभग बुक नकिन्दा पनि हुन्छ है, त्यो लेभलमा म गाइड गरिदिनेछु। फर्स्टमा छ एल्गोरिदमको हाम्रो it should have an input, अर्थात् एल्गोरिदमले हामीले इनपुट लिने चाहिँ हुनु पर्यो है। किन भन्ने धेरैजनाको मनमा क्वेसन हुन्छ। ल तपाईँहरूले प्रोग्राम बनाउनु भयो, सफ्टवेयरै बनाउनु भयो, त्यसमा इनपुटै दिन सकिन्न भन्ने के मतलब छ त? छैन नि। ल एक्जाम्पलमा लिउँ, तपाईँले चाहिँ एउटा गेमको सफ्टवेयर बनाउनु भयो अरे, त्यसमा इनपुटै दिन मिल्दैन, अर्थात् हाम्रो ल कार रेस नै भयो। अब कार रेसमा लेफ्ट राइट दायाँ बायाँ ब्रेक लाउनको लागि इनपुट दिनु पऱ्यो नि, स्क्रिनमा हुन्छ कि अब किबोर्डमा हुन्छ। यदि त्यो इनपुट दिने अप्सन भएन भनेदेखि कसैले गेम मन पराउँछ त? पराउँदैन नि। वा सुटिङकै गेम भन्नु न, गोली चलाउनको लागि त इनपुट दिनुपर्छ, किबोर्डमा थिच्नुपर्छ। वा हाम्रो भोइस कल वा च्याटिङको एप्लिकेसन भनौँ न, त्यहाँ पनि त म्यासेज लेख्नको लागि हामीले इनपुट दिनुपर्छ किबोर्डबाट। त्यसकारण हाम्रो एल्गोरिदममा के हुनुपर्छ त? इनपुट हुनैपर्छ क्या। एल्गोरिदममा इनपुट भएन भनेदेखि प्रोग्राममा हुँदैन, र प्रोग्राममा इनपुट नहुनु भनेको सफ्टवेयरमा पनि हुँदैन। ठिक छ। र जति पनि हामीले स्टेपहरू बनाउँछौँ नि, मैले भनिहालेँ हजार सय लाख जतिवटा हुनसक्छ, त्यो स्टेपहरू चाहिँ कम्प्युटरले फलो गर्न सक्नु पर्यो। यस्तो होइन कि मान्छेको दिमागले फलो गर्छ, कम्प्युटरको सिपियुले फलो गर्दैन, त्यस्तो हुनु भएन है। हाम्रो फलो गर्ने पर्ने हुन्छ। र अर्को पनि यहाँ कुरा छ कि हाम्रो यो प्रोग्रामिङ ल्याङ्ग्वेजसँग चाहिँ इन्डिपेन्डेन्ट हुनु पर्यो क्या। अरू तपाईँहरूले एउटा एल्गोरिदम बनाउनु भयो, त्यो जाभाबाट पनि त्यसलाई सफ्टवेयर बनाउन सकिनु पर्यो, त्यसलाई पाइथनबाट पनि सी, C++ होइन, जति पनि हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज छन् ती सबैबाट चाहिँ त्यो एल्गोरिदममा बेसिस भएर चाहिँ सफ्टवेयर बनाउन सक्ने हुनु पर्यो। अर्को चाहिँ हाम्रो हरेक स्टेप क्लियर हुनुपर्छ र अनएम्बिगियस, अर्थात् काहीँ पनि कन्फ्युजन हुने, काहीँ पनि त्यो स्टेपको डबल मिनिङ आउने त्यस्तो चाहिँ हुनु भएन है। अर्को चाहिँ हाम्रो स्टेप फाइनाइट हुनु पर्यो, फिक्स हुनु पर्यो, यो बुझिसक्नु भएको छ। र एल्गोरिदमको सबैभन्दा मेन पार्ट भनेको चाहिँ प्रोसेसिङ भइसकेपछि आउटपुट चाहिँ दिने पर्यो है। यस्तो होइन कि ल इनपुट पनि दियो, प्रोसेसिङ गरिरहेछ, लास्टमा त आउटपुट पनि केही देखाने स्क्रिनमा, के मतलब भयो त? भएन नि। इनपुट र आउटपुट चाहिँ एकदमै नेसेसरी छ है। जस्तो हाम्रो एल्गोरिदमको कुनै एउटा इक्जाम्पल लिउँ न, बेसिक आज हामी इक्जाम्पल लिनेछौँ। ल हामी चाहिँ आज केही बेसिक इक्जाम्पल लिउँ, नेक्स्ट भिडियोमा तपाईँहरूलाई एल्गोरिदम र फ्लोचार्टको धेरै इक्जाम्पलहरू गराउँछु। जस्तै यहाँ हेर्नु होला, दुईवटा नम्बर एड गर्ने एल्गोरिदम छ। सुरुमा त हाम्रो स्टार्ट हुनु पर्यो नि। तपाईँले एउटा एड गर्नको लागि चाहिँ क्यालकुलेटर बनाउनु भयो अरे। सुरुमा के गर्नुपर्ने हुन्छ मान्छेले? त्यो क्यालकुलेटरलाई ओपन गर्नुपर्ने हुन्छ क्या, जसलाई हामी स्टार्ट भन्छौँ। हो, क्यालकुलेटर ओपन भएपछि उसले नम्बर दिनु पर्यो, दुईवटा नम्बर त दिनु पर्यो नि जोड्नलाई हो। सेकेन्ड स्टेपमा हाम्रो टेक इनपुट भन्ने अप्सन छ। स्टेप थ्रीमा हेर्न सक्नुहुन्छ, नम्बर लिइसकेपछि हामीले सबैलाई जोड्नु पर्यो। नम्बर लिएर यत्तिकै भयो त भएन नि, जोड्ने प्रोग्राम हो भनेदेखि जोड्नु पर्यो। फोर्थ स्टेपमा हाम्रो डिस्प्ले, जोडिसकेपछि देखाउनु पर्यो, देखाइसकेपछि चाहिँ स्टप अर्थात् रोकिनु पर्यो। कतिले चाहिँ स्टप गर्दैनन् है। स्टप नगरेमा चाहिँ हामीलाई बेफाइदा के हुन्छ त, हाम्रो सिपियु रनिङ भएको भइगर्छ क्या, अर्थात् सिपियु हाम्रो नरोकिकन आफ्नो काम गरिरहेको हुन्छ, जसकारण हाम्रो ब्याट्रीहरू पावरहरू चाहिँ धेरै युज हुन सक्छ र अरू प्रोसेसहरूले पालो नपाउन सक्छ, त्यसकारण रोक्नु पर्यो। अर्को आउँछ हाम्रो नेक्स्ट स्युडो कोड।
नामबाटै क्लियर छ, कोड त कोड हो, तर कस्तो त स्युडो, अर्थात् फल्स कोड क्या। स्युडो नामले हामीलाई के भन्छ त? फल्स कोड भन्छ। अर्थात् यो रियल कोड त होइन, तर यसले के हेल्प गर्छ त? हाम्रो प्रोग्रामको फ्लो कस्तो हो, कुन तरिकाले हाम्रो सोल्युसन दिएको छौँ, त्यो सबै एउटा नर्मल मान्छेले बुझ्नको लागि चाहिँ यसले एकदम हेल्प गर्छ। र स्युडो कोडले चाहिँ कतिसम्म हामीलाई फिजिबिलिटी दिन्छ भन्दाखेरि जोसँग हाम्रो प्रोग्रामिङको बेसिक नलेज छ, स्कुल लेभलमा थोरै थोरै हामीले जानेको हुन्छौँ नि, हो त्यति नलेज भएको मान्छेले पनि बुझ्न सक्नुपर्छ भनेर चाहिँ स्युडो कोडको एज अ मानिने गर्दछ। र स्युडो कोड चाहिँ हाम्रो इन्फर्मल हाई लेभल ल्याङ्ग्वेज हो है। जुन हाम्रो माथि एल्गोरिदम छ नि, यो एल्गोरिदमलाई पनि हामीले स्युडो कोड भन्न सक्छौँ, किनकि स्युडो कोडको केही नै लिमिट छैन कि यही हुनुपर्छ भनेर। प्याराग्राफ लेख्दा पनि हुन्छ, यसरी स्टेप वाइज लेख्दा पनि हुन्छ हैन, हामीले पोइन्ट पोइन्ट बनाएर लेख्दा पनि हुन्छ, जुन तरिकाले लेख्दा पनि हुन्छ। तर के हुनु पर्यो त? त्यो प्रब्लमको सल्युसन दिनु पर्यो र एउटा नर्मल थोरै हल्का मात्र प्रोग्रामिङको नलेज भएको मान्छेले पनि बुझ्न सक्ने हुनु पर्यो हो। त्यसरी यदि कुनै कोड लेखिन्छ, प्याराग्राफ लेखिन्छ वा हाम्रो नम्बर अफ लाइन्स लेखिन्छ भनेदेखि त्यसैलाई हामी के भन्छौँ त? स्युडो कोड भन्छौँ। र एल्गोरिदमलाई पनि स्युडो कोड भन्न सकिन्छ है, ठिक छ, यसमा कुनै पनि गल्ती हुने छैन। र नेक्स्ट आउँछ हाम्रो फ्लो चार्ट, सबैभन्दा आजको हाम्रो बेस्ट टपिक र जान्नै पर्ने टपिक है, सबैले जान्नुपर्ने हुन्छ। फ्लो चार्ट र एल्गोरिदममा थोरै मात्र फरक छ है। हुन त दुवै हाम्रो प्रोग्राम डिजाइन टुल हो, दुवैले एउटा हाम्रो प्रोग्रामले चाहिँ कसरी प्रब्लमको सोल्युसन दिन्छ त त्यसको स्ट्रक्चर नै देखाउने हो है। तर फरक केमा पर्छ त? एल्गोरिदममा हामी एज अ टेक्स्ट मात्र लेख्छौँ, line by line, step by step. तर फ्लो चार्टमा हामी टेक्स्ट त लेख्छौँ, सँगसँगै यसमा हामी धेरै चित्रहरू युज गर्छौँ क्या। अर्थात् फ्लो चार्ट भनेको हाम्रो एल्गोरिदमको ग्राफिकल रिप्रेजेन्टेसन हो क्या, जसमा चाहिँ हामीसँग चाहिँ एउटा मात्र होइन डिफ्रेन्ट टाइपको सिम्बलहरू हुन्छन् क्या, एकदमै भेरियस टाइपको सिम्बलहरू हुन्छन् र हरेक सिम्बलको आफ्नै मिनिङ हुन्छ। र फ्लो चार्टको सबैभन्दा बेस्ट पार्ट भनेको यसमा चित्र हुन्छ क्या। चित्रले गर्दाखेरि मान्छेहरूको त्यो एनालाइसिस गर्ने टाइम चाहिँ एकदमै बच्छ क्या। अब एल्गोरिदममा सबै कुरा लेखिएको हुन्छ, एकाएक पढ्दा पढ्दै धेरै टाइम लाग्छ क्या। तर चित्रलाई हामीले के गर्न सक्छौँ त? हेर्ने बित्तिकै आइडिया लिन सक्छौँ क्या। जस्तै यहाँ हाम्रो हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु। यसरी हाम्रो चित्रहरू देखाइएको हुन्छ है। म तपाईँहरूलाई चित्रहरू पनि देखाउने छु। तर चित्रमा जानुभन्दा अगाडि यो चित्रको मिनिङ के हो त त्यो कुरा हामीले बुझ्न जरुरी छ है, ठिक छ। ल, सुरुमा जानौँ कि हाम्रो फ्लो चार्टको एडभान्टेज के हो त, अर्थात् फ्लो चार्ट युज गर्नुको फाइदा के छ त। सबैभन्दा फर्स्ट फाइदा भनेको चाहिँ बुझ्नको लागि एकदमै सजिलो हुन्छ, चाहे एल्गोरिदमसँग कम्पेयर गरौँ वा स्युडो कोड, दुवै हाम्रो टेक्स्टुअल फर्ममा प्याराग्राफमा लेखिएको हुन्छ। फ्लो चार्ट हाम्रो चित्र हुन्छ क्या, हेर्ने बित्तिकै दिमागमा अटोमेटिक आइडिया जान्छ। अर्को चाहिँ हाम्रो प्रोग्रामको लजिक बुझ्न पनि सजिलो हुन्छ क्या, हैन। हुन त हाम्रो एल्गोरिदमबाट पनि बुझ्न सजिलो हुन्छ, तर हामीले पढ्नुपर्ने हुन्छ कि के के भइरहेछ। हामीले फ्लो चार्ट यसरी झट्ट हेर्छौँ, ठ्याक्कै आइडिया भइदिन्छ क्या। र सँगसँगै हाम्रो चाहिँ धेरै सिम्बलहरूको चोइस छ, जसकारण चाहिँ हाम्रो धेरै कुराहरूको मिनिङ चाहिँ हेरेर पनि बुझ्न सक्छौँ। नत्र भए चित्र छ सबैमा एउटै टाइपको बक्सा राख्यो वा सर्कलै राख्यो भनेदेखि कुनै पनि मिनिङ हुँदैन। त्यसमा चाहिँ हरेक सिम्बलको फरक मिनिङ हुन्छ क्या। त्यसले गर्दा पनि हामीलाई चाहिँ धेरै कुराको आइडिया एकैछिनमा लिन सक्छौँ। र फ्लो चार्ट बनाउन केही गाह्रो छैन, हामीले हातले पनि बनाउन सक्छौँ वा एमएस वर्डमा पनि बनाउन सक्छौँ, कुनै ठुलो कुरा होइन। र यसले हाम्रो डकुमेन्टेसनमा एकदमै धेरै हेल्प गर्छ क्या। सजिलैसित हाम्रो चाहिँ थोरै ठाउँमा पनि हामीले धेरै कुराहरू राख्न सक्छौँ। अर्को छ, काहीँ पनि गल्ती भएको छ भनेदेखि त्यो गल्तीलाई सुधार्नको लागि वा हाम्रो प्रोग्राममा आएको इररलाई चाहिँ बगहरूलाई डिबगिङको लागि पनि एकदमै सजिलो बनाउँछ। नेक्स्ट छ हाम्रो फ्लो चार्टको डिसएडभान्टेज। ल, फाइदाहरू त हामीले जानिसकेका छौँ हैन, बुझ्न सजिलो हुन्छ, धेरै सिम्बलहरू दिएको हुन्छ, फास्ट हुन्छ हेर्न बेला। तर यसका धेरै हाम्रो बेफाइदाहरू पनि छन् है। ती बेफाइदाहरू के के हुन् त थोरै हामी जानिहालौँ। फर्स्ट कुरा भनेको चाहिँ हामीले म्यानुअली हेर्दै जानुपर्ने हुन्छ कि हाम्रो यो करेक्ट छ कि छैन त हैन। पेपरमा बनाएको चित्रहरू काहीँ गल्तीले हाम्रो फरक सिम्बल त युज गरेको छैनौँ नि। ल, लेख्न चाहिँ म ठिकै लेख्छु, तर सिम्बल कहिलेकाहीँ हाम्रो उल्टो पल्टो हुनसक्छ क्या, त्यसले पनि मिनिङमा धेरै फरक पार्छ। त्यस कारण हामीले ती सबैलाई चाहिँ चेक गर्दै जानुपर्ने हुन्छ। अर्को सबैभन्दा नराम्रो फ्लो चार्टको के छ भन्दाखेरि यदि सानो पनि हामीले मोडिफिकेसन वा चेन्ज गर्न खोज्यौँ भनेदेखि कहिलेकाहीँ हाम्रो पुरै फ्लो चार्ट पुरै चित्र नै हामीले रिड्र गर्नुपर्ने हुन्छ क्या, अर्थात् सुरुदेखि बनाउनु पर्ने हुन्छ। त्यस्तो समस्या पनि आउन सक्छ है। जस्तो हेर्नु नि यहाँनिर चित्र छ होइन, अब कुनै यहाँ चित्र मलाई यहाँनिर केही थप्न मन लाग्यो हो, अब कुनै एउटा फिचर एड गर्न मन लाग्यो भनेदेखि मैले के गर्नुपर्ने हुन्छ, यहाँनिर स्पेस दिनको लागि यो तिनटैले मेटाएर फेरि सुरुदेखि एउटा बनाएर तिनटै बनाउनु पर्ने हुन्छ। यो त सानो छ, कुनै कुनै हाम्रो एउटा ठुलो पेज भरिएको हुन्छ, त्यसमा हामीले सानो कुरा चेन्ज गर्नु पऱ्यो भनेदेखि कुनै बेला पुरै सुरुदेखि नयाँ बनाउनु पर्ने हुन्छ क्या। त्यो चाहिँ हाम्रो एकदमै नराम्रो कुरा हो फ्लो चार्टको। नेक्स्ट छ हाम्रो ल नर्मल प्रोग्रामहरू छ भनेदेखि हैन, नर्मल टाइपको सफ्टवेयरहरू छ भनेदेखि त सजिलै नै हुने भयो बनाउन चित्र, तर एकदम कम्प्लेक्स एल्गोरिदम छ, एकदमै हाम्रो गाह्रो छ स्ट्रक्चर भनेदेखि त्यस्तो केसमा हामीलाई चाहिँ यो फ्लो चार्टले धेरै स्पेस लिन सक्छ। कुनै बेला हाम्रो नर्मल एउटा पेपरमा नअट्न पनि सक्छ, ठुलो हाम्रो ड्रइङ गर्ने पेपर छ नि त्यसमा पनि नअट्ने केसहरू चाहिँ छन् है। त्यस्तो भएमा हामीलाई एकदमै धेरै गाह्रो हुन्छ। र सँगसँगै हाम्रो प्रोग्राममा जति पनि ब्रान्चेसहरू आउँछन् अहिले कुराहरू फोकस नगर्नु होला। म तपाईँहरूलाई चाहिँ फ्लो चार्ट बनाउने बेला यो डिसएडभान्टेजको कुरा गरौँला, अहिले यसलाई चाहिँ छोडिराख्नु, तपाईँहरूलाई गाह्रो नहोस् भनेर। गाह्रो चाहिँ छैन, तर चाहिँ हामीले चाहिँ यता रियल टाइम फ्लो चार्ट बनायो भनेदेखि त्यति बेला चाहिँ एकदमै राम्रो आइडिया हुन्छ क्या। त्यस कारण मैले चाहिँ यसलाई चाहिँ केही बेरको लागि रोकेर राखेँ है। अर्को चाहिँ मोडिफिकेसनमा चाहिँ गाह्रो त गाह्रो हुन्छ, रिड्र गर्नुपर्ने हुन्छ, त्यसै कारणले हाम्रो चाहिँ धेरै टाइमहरू चाहिँ लाग्न सक्छ है। ल, अर्को छ अब हाम्रो फ्लो चार्ट। फ्लो चार्टमा युज हुने हाम्रो केही सिम्बलहरू यहाँ हेर्न सक्नुहुन्छ। यदि हाम्रो यो रेक्ट्याङ्गल है, हेर्नु होला यहाँ र यहाँ इक्वल छ साइड, यता र यता इक्वल छ, ठिक छ। फेरि स्क्वायर बनाउने होइन नि, यसरी रेक्ट्याङ्गल भनेर छ। रेक्ट्याङ्गल भनेको चाहिँ यसले हाम्रो प्रोसेस देखाउँछ कि ल केही काम भइरहेको छ। अब एडिसनको काम हुनसक्छ, सब्ट्र्याक्सनको, मल्टिप्लिकेसन, डिभिजन, धेरै कामहरू छन् क्या। त्यस्ता कामहरू भइरहेको छ भनेदेखि त्यो कामहरूलाई हामीले चाहिँ रिप्रेजेन्ट गर्नको लागि यो रेक्ट्याङ्गलवाला सिम्बल युज गर्छौँ। अर्को छ हाम्रो यो पनि हाम्रो यो एउटा क्वाड्रिलेटरल हो, तर यहाँ हेर्नु होला है फरक के छ भन्दाखेरि यसमा हाम्रो सबै एङ्गल 90 डिग्री छ वा सिधा छ भनेर बुझ्नु न। अर्को चाहिँ हाम्रो यो के छ त छड्के छ। छड्के हुनु भनेको के हो त इनपुट वा आउटपुट। जस्तो हामीले कुनै पनि नम्बर जोड्नको लागि इनपुट दिन्छौँ, गेममा हामीले स्पिड बढाउन घटाउनको लागि इनपुट दिन्छौँ, हामीले म्यासेज गर्नको लागि इनपुट दिन्छौँ। त्यो इनपुट दिने ठाउँमा चाहिँ हामी यो सिम्बल राख्छौँ क्या, ताकि हामीलाई सजिलो होस्। सँगसँगै डिस्प्ले गराउनको लागि कहिलेकाहीँ स्कोर हेर्छौँ हामी, आफ्नो नाम हेर्छौँ गेममा, कसले फोन गरेको थियो त्यो कुराहरू हेर्छौँ। त्यो सबै हेर्नको लागि चाहिँ कुन सिम्बल चाहिन्छ त हामीलाई एउटै इनपुट आउटपुटको लागि हामीलाई एउटै सिम्बल छ। अर्को छ डिसिजन सिम्बल के, अर्थात् कुनै डिसिजन छ वा कुनै क्वेसन छ भनेदेखि त्यसको लागि हामी यो डायमन्डवाला सिम्बल युज गर्छौँ। जस्तो डिसिजन कुन बेला हुनसक्छ त, हामीले सफ्टवेयर इन्स्टल गर्ने बेला पनि यस र नो भनेर सोध्छ नि त हामीलाई, याद गर्नु भएको छ कि छैन? कुनै बेला अपडेट यस र नो भनेर हुन्छ, कुनै बेला तपाईँहरूको क्विट गर्नुहुन्छ वा सेभ गर्ने बेला यस र नो भनेर दिएको हुन्छ। हो, त्यो यस र नोलाई हाम्रो डिनोट गर्नको लागि चाहिँ कुन सिम्बल युज भएको हुन्छ त हाम्रो यो डायमन्ड सिम्बल। अर्को छ हाम्रो कनेक्टर।
अर्थात् एक वा एकभन्दा बढी इन्स्ट्रक्सनहरूलाई एक ठाउँमा कनेक्ट गर्नको लागि हाम्रो यो सर्कल वा कनेक्टर सिम्बल युज भएको हुन्छ। अर्को चाहिँ प्रिडिफाइन्ड प्रोसेस, अर्थात् यो प्रोसेसर चाहिँ हामीले पहिलेदेखि डिफाइन गरिएको। तपाईँहरूले चाहिँ यो पार्ट फोकस नगर्नु होला है, तपाईँहरूलाई चाहिँ जान्न मन लागेमा भन्नु होला। यसको चाहिँ मिनिमम हामीले यति 15 मिनट चाहिँ कुरा गर्नुपर्ने हुन्छ, अनि मात्र हामीलाई चाहिँ सजिलो हुन्छ बुझ्नको लागि। त्यस कारण म चाहिँ यसलाई अहिले स्किप गर्छु है, जान्न मन लागेमा चाहिँ कमेन्ट गर्नु होला। नेक्स्ट छ हाम्रो यो टर्मिनल। टर्मिनल भनेको इन्डमा के, छेउमा। छेउमा के हुन्छ कि त सुरुमा स्टार्ट गर्छौँ, लास्टमा इन्ड गर्छौँ, त्यही त हो नि छेउमा भनेको। बाँकी बिचमा प्रोसेसिङ हुन्छ, चेकिङ हुन्छ, कनेक्सन हुन्छ हैन। अर्थात् स्टार्ट र स्टप गर्नको लागि हाम्रो कुन सिम्बल युज हुन्छ त यो ओभल। कुनै बेला हाम्रो यस्तो पनि सिम्बल हुन्छ, यसैले हाम्रो यसरी ओभल अन्डा जस्तो पनि बनाइएको हुन्छ। यो कुरामा कन्फ्युजन नहोस्। नेक्स्ट छ एरो। एरोले हाम्रो फ्लो लाइनहरू देखाउँछ क्या, अर्थात् डिटेक्सन कता गइरहेछ त हाम्रो फ्लो, जस्तो माथिबाट तल आइरहेछ। यो एरोले के देखायो त हाम्रो प्रोग्रामको फ्लो चाहिँ तल गइरहेछ। कुनै बेला साइडमा जान्छ भनेदेखि साइडतिर गयो भनेर देखाउनको लागि युज गरिएको हुन्छ। ल सिम्पल हामी के गरौँ त एउटा एल्गोरिदम हेरिहालौँ न त, र त्यही एल्गोरिदमको हामी फ्लो चार्ट पनि हेर्छौँ। केही गाह्रो कुरा छैन है, त्यस्तो आत्तिनु पर्दैन। स्टार्ट, रिड गर्ने, जोड्ने, डिस्प्ले गर्ने, रोक्ने, त्यही काम त छ नि। अब स्टार्ट गर्नको लागि हाम्रो यस्तो सिम्बल पनि हुनसक्छ, यसैले हाम्रो यसरी ओभल वा अन्डा टाइपको पनि हुनसक्छ। जस्तै यता हेर्नु न, केही गाह्रो छ त? छैन नि। अर्को छ इनपुट। अब माथि गएर हेर्नु होला, सुरुमा चाहिँ याद गर्नुपर्ने हुन्छ। इनपुट आउटपुटको लागि हाम्रो यस्तो छड्केवाला सिम्बल छ हो। हामीले स्टार्ट गरिसकेपछि दुईवटा नम्बर के लिनु पर्यो त इनपुट। मैले रिड ए र बी वा इनपुट ए र बी भन्न पनि सक्छु हो। लिइसकेपछि हाम्रो के हुनु पर्यो त जोड्नु पर्यो। जोड्नु भनेको प्रोसेस हो नि त, कुनै काम गरिरहेछ हो, ए प्लस बी काम भइसकेपछि देखाउनु पर्यो। इनपुट र आउटपुटको सिम्बल हाम्रो सेम हुन्छ, त्यस कारण मैले प्रिन्ट सी वा यहाँनिर हामीले प्रिन्ट ए प्लस बी पनि गर्न सकिन्छ। सबै काम सकेपछि लास्टमा स्टप। यी दुईवटा हाम्रो सिम्बलहरू चाहिँ सेम नै हुन्छ है, भयो। अब यतापट्टिको साइडमा हेर्नु होला, त्यही कुरालाई हाम्रो केही फरक तरिकाले दिएको छ। स्टार्ट र स्टप त तपाईँहरूलाई केही पनि गाह्रो हुँदैन। स्टार्ट भयो, हाम्रो इन्ड भयो, ठिक छ। अर्को चाहिँ रिड ए अर बी, अर्थात् इनपुट लिने के। यहाँनिर हाम्रो ए र बीको इनपुट एकैचोटि लिएको छ, यहाँनिर चाहिँ फरक फरक बेला के, ए सुरुमा अर्को नम्बर चाहिँ एकछिन पछि लिने के, यसरी पनि गर्न सकिन्छ। बाँकी कुरा सेम त छ नै, हाम्रो क्यालकुलेसन गरेको छ ए र बी लास्टमा देखाएको छ हो। यही कुरालाई तपाईँहरूलाई यता हेर्न सक्नुहुन्छ। हाम्रो प्रोग्राम स्टार्ट भयो, ए को भ्यालु 529, बी को भ्यालु 256। यो पाटो हाम्रो दुवैलाई जोड्ने त हो नि, 529 र 256 785 आयो और 785। यसैले हामीले के गर्छौँ त स्क्रिनमा डिस्प्ले देखाउने त हो नि, भएन। ल यति भइसकेपछि लास्टमा इन रोकिनु पर्यो। के गाह्रो छ त? छैन नि। सिम्पल एल्गोरिदम भनेको हाम्रो स्टेप बाई स्टेप रहेछ, फ्लो चार्ट पनि हाम्रो स्टेप बाई स्टेप रहेछ। और अर्को भाषामा चाहिँ एल्गोरिदमलाई हामीले चित्रमा वा पिक्टोरियल फर्ममा रिप्रेजेन्ट गर्न सक्यौँ भनेदेखि त्यही हाम्रो फ्लो चार्ट त हो नि, ठिक छ। ल यति भन्दै म चाहिँ आजको लागि बिदा माग्न चाहन्छु। तपाईँहरूले यस पाठमा कुनै पनि कन्फ्युजन लागेको छ भनेदेखि सोध्नु होला है।